तपाईँको नाम भावना होइन? ओ कि अर्कै पर्यो? अच्छा,
किन हो र गाउने मलाई चाहिँ?
अम्बिका भावना, भावना होइन?
होइन।
सरी सरी।
ल हुन्छ।
सुन्दिनँ म, बिल्कुल सुन्दिनँ। तपाईँ get out, get out, get out, get out, get out.
झन्डै हार्ट एट्याक हान्यो।
हेलो नमस्ते अनि स्वागत छ तपाईँ सम्पूर्णलाई आयुष स्टेसनको अर्को एउटा नयाँ सरप्राइजमा। हामी यति बेला छौँ पोखरा भ्यू पोइन्टमा। पोखरा भ्यू पोइन्टबाटको यो पछाडिको पोखराको दृश्य बवाल देख्छ। अनि यो कलेज पढ्ने केटाकेटीहरूको लागि डेटिङ स्पोट टाइपको नि हो। कलेज बङ्क गऱ्यो होइन, टक्क लाएर यसो बाइकमा सर्र घुम्दै आउने त्यो टाइपको। ह्यात्तेरिका यार होइन। ल हामी चाहिँ यहाँदेखि बुटोल जाँदैछौँ मनसँग मन जोड्नको लागि। बुटोलमा पठाउनु भएको यो सरप्राइजको प्याकेज हस्बेन्डले वाइफको आज परेको जन्मदिनको अवसरमा पठाउनु भएको यो सरप्राइजको प्याकेज लिएर जाँदैछौँ। स्टोरी बवाल छ। बुटोलको सरप्राइज हाम्रो जहिले पनि बवाल नै भइराखेको छ, एक सा एक भइराखेको छ। यो सरप्राइजको स्टोरी पनि बवाल छ। यो सरप्राइज बवाल हुनेवाला छ। स्टोरी के छ, कस्तो रियाक्सन आउँछ, कस्तो के आउँछ त्यो थाहा पाउनको लागि तपाईँले हाम्रो भिडियो सुरुदेखि अन्तसम्ममा हेर्नुपर्ने हुन्छ। साथै तपाईँ यस्तै प्रकारको सरप्राइज दिन चाहनुहुन्छ आफ्नो घर परिवारलाई, हामी एउटा माध्यम मात्रै हो। हामीलाई माध्यम बनाएर तपाईँ आफ्नो घर परिवारलाई सरप्राइजको माध्यमबाट खुसी दिलाउन चाहनुहुन्छ भने हामीलाई सम्झन सक्नुहुन्छ। 9856020181 Viber, WhatsApp Ayush.station, Insta Ayush station, फेसबुकमा तपाईँ म्यासेज गर्न सक्नुहुन्छ। ल अब बाबुराम अनि म पोखरा भ्यू पोइन्टबाट हामी चल्दैछौँ बुटोलको लागि। आज साँझ बुटोल पुगेर आज साँझ नै हामी आजको मुमेन्ट्स क्याप्चर गर्छौँ र तपाईँलाई देखाउँछौँ। अब सिधै बुटोल खैरेनी गएर मुमेन्ट्स ब्लास्ट गर्छौँ हामी। आजको स्टोरी पड्काउँदैछौँ। त्यो स्टोरी थाहा पाउनको लागि अन्तसम्म भिडियो हेर्नुहोला। अब हामी चल्दिन्छौँ बुटोल। ल हामीले बुटोलको सरप्राइज हानेको सबै राम्रो राम्रो भइरहेछ होइन। बुटोल आसपासको भैरवा होइन। अब आज चाहिँ हामी चाहिँ खैरेनी जाँदैछौँ बुटोलबाट अगाडि यो सरप्राइजको प्याकेज लिएर। अब यो सरप्राइजको प्याकेज लिएर जाँदाखेरि दाउन्ने पार्क भन्ने ठाउँमा जाँदैछौँ हामी खैरेनीबाट। त्यहाँ गइसकेपछि त्यहाँको रियाक्सन कस्तो आउँछ त्यो चाहिँ हामी तपाईँलाई देखाउँछौँ। त्यही हो, मनसँग मन जोड्नको लागि हामी नेपालभरि नै पुगिराखेको नै हुन्छौँ। मजासँग सरप्राइज प्याकेजको माध्यमबाट तपाईँले पठाउनु भएको प्याकेजले तपाईँको फ्यामिलीलाई हामीले खुसी बनाउने काम चाहिँ गरिराखेको नै छौँ। ल आज दुई दाजुभाइ बाबुराम अनि म यो प्याकेज लिएर खैरेनीको लागि अघि बढिराखेको छौँ। बुटोल हामी क्रस भइसक्यौँ। अहिले बाटो राम्रो बनेछ यहाँ त अहिले त है।
जस्तो उस दाउन्नेसम्म चाहिँ राम्रै भयो होला अहिले।
खोइ दाउन्ने वान वे बन्यो क्या हो होइन?
वान वे लगभग कुनै ठाउँमा यसो बनाउँदैछ, नत्र त ठिकै हो, यतिको बाटो हो।
त्यही त ठिकै होला यतिको बाटो। पहिला त आम्मामामा गोल्ठाडाङ खुल्ठुडुङ खाल्ठाडाङ खुल्ठुडुङ हुन्थ्यो है, तनाव थियो। अहिले चाहिँ ल यतिको चाहिँ
यता छुनी चसक्क, उता छुनी चसक्क, मुटु हुने चसक्क।
यतिको चाहिँ बनेछ जे होस् बाटो। ल अब हामी खैरेनी गएर सरप्राइजको प्याकेज यो दिँदाखेरिको रियाक्सन कस्तो आउँछ त्यो हेर्नको लागि हामी पनि हतारै छौँ होइन। हेरौँ, बुटोल आसपासको बुटोलको बवाल बवाल भइरहेको थियो, यो चाहिँ कस्तो हुन्छ अब हामी त्यो वेटिङमा छौँ। त्यहाँसम्म चाहिँ बनेको थियो, फेरि यता जे होस् काम भइरहेको रहेछ। त्यही हो। बर्खायाममा त दुःख दिन्छ हौ यो बाटोले त होइन बाबु?
हो।
जे होस् काम चाहिँ तीव्र रूपमै भइरहेको हुनसक्छ, बर्खायाममा दुःख चाहिँ दिन्छ।
बर्खायाममा दाउन्नेको उकालोमा कति कति टिप्पर चिप्लिने, कति ट्रक चिप्लिने, फाल्टुतिर जाने।
अब हामी पुग्न लाग्यौँ खैरेनी। चट्ट लाएर हामी आइपुग्यौँ यति बेला रूपन्देही खैरेनी। अब हामी सोध्छौँ यहाँबाट दाउन्ने पार्क कता हो भनेर। गर्मी त उधुम छ उधुम। अब बाबुराम यसो झरेर सोधेर आइज त, म त
यसो पारीतिर गाडी लैजाउँ कि भन्ने मेरो सोच हो।
त नि होइन।
झनै
दाउन्ने पार्क सोध्छौँ अनि हामी पार्कमा गएर दिन्छौँ आज सरप्राइज सरप्राइज सरप्राइज।
यो दिदीलाई सोध्नु पर्यो।
यस ए दिदी म पनि नयाँ हो भनिदिनु होला रे,
दिदी, यहाँ दाउन्ने पार्क कता हो दिदी?
म पनि नयाँ।
यहाँदेखि माथि यहाँबाट जान्छ कि त्यहाँबाट जान्छ?
यो त जेसिबी आएको, डोजर आएकोबाट।
ल
ए हस् हस्, धन्यवाद।
ल हस्, thank you. ल दिदीले हामीलाई बाटो देखाइदिनु भयो दाउन्ने पार्क जाने। अब हामी दाउन्ने पार्कको लागि लाग्यौँ।
दाउन्ने
खैरेनीबाट देवदह, खैरेनीबाट दाउन्ने पार्क, दाउन्ने पार्क यहाँबाट जान्छ अरे दाउन्ने पार्क।
दाउन्ने पार्क, दाउन्ने पार्क, हामी
अब हामी चल्छौँ दाउन्ने पार्क।
दाउन्ने पार्क, दाउन्ने पार्क गएर हामी सरप्राइज हान्छौँ दाउन्ने पार्क।
यस यस कति टाढा हो सोधौँ है अब, होइन
सोधौँ
सोधौँ न।
दिदीलाई, सोधौँ है।
दिदी दाउन्ने पार्क कति टाढा हो? कति टाढा हो? सिधै हो? यता जाने? हस्, thank you. ल thank you दिदी। दाउन्ने पार्क बाटो खोज्दैछौँ, यताबाट जानु पर्यो। ल अब मासतिर। ल ल दाउन्ने पार्कको पार्किङ एरियामा आइपुग्यौँ हामी। पार्क यो भन्छ, अब छ के त यहाँ? के छ त यार? भ्यू त दामी नै लाग्यो। यसो हेर्दाखेरि ठाउँ चाहिँ राम्रो छ। गौतम बुद्ध पार्क। ल अब स्टोरी के हुन्छ, कथावस्तुले के माग्छ, त्यो अनुसारले हामीले के गर्न सक्छौँ आजको सरप्राइज यो हामी क्याप्चर गर्छौँ। अब कतातिर छिर्ने हो हामी भन्ने कुरा हो। पहिला बहिनीलाई कल गरेर सोध्नु पर्यो उहाँ कहाँ हुनुहुन्छ। ल हामी चाहिँ टक्क लाएर आइपुग्यौँ दाउन्ने पार्क, गौतम बुद्ध राष्ट्रिय उद्यान। त्यहाँबाट छिर्ने भन्नुभएको छ के अरे। अब छिरौँ, छिरिसकेपछि के होला कसो होला होइन हेरौँ। टिकट हो कि होला
खै सोध्नु न।
होइन होला, होला
के होइन र?
होइन होला, के हो
के हो?
त्यही त होइन होइन होला के हो। ए दामी रहेछ त पार्क त, वाद्य वाद्य वाद्य। ओ हो हो हो, यो त हेर्न
ए
है। ल सुटिङ हुन लाग्यो क्या?
सुटिङ पिकनिक होला नि।
कहाँ पिकनिक हुन्छ? सुटिङ हो क्या हो? बवाल रहेछ त यार। हामी कतिचोटि आइयो है, थाहै थिएन त यस्तो रहेछ यहाँ त। ल खैरेनीमा त यस्तो रहेछ।
फोटो सेसन चलिरहेको
सेसन, फोटो सेसन।
है।
सोच्दैछु यार, सोच्दैछु कता हो। यता यता अँ यताबाट जाने नि अब जानु होइन, यता आइज न। के भने
यहाँबाट जानु मिल्छ कि?
बाटो हो यो?
ए बाटो नदेखेको हेर्न।
बाटो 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 बाटो।
यहाँ यस्तो यस्तोमा टेकेर है, डिसेन्ट भएर घाँस पत्तौ
बाबा यार ठाउँ त हरिप हो, मान्छे पो चिन्नु पर्यो अब फेरि होइन, मान्छे चिन्नेन भने गाह्रो पर्छ।
दामी ठाउँ रहेछ।
अब घन्टी ठोकौँ।
राम्रो रहेछ यार ठाउँ है।
इसारै गरेनन् बहिनीले। अब हेरौँ खै त यार, कहाँ होला, फोनै लागेन त अहिले त। मान्छे इसारा गर्नु न, को हो देख्नुभयो मलाई? यहाँ को हो इसारा? रूपा त्यो टिका लगाएको ऊ त्यो बिचमा बसेको। ओके ल ल। ओए मास्क ल्याएन?
के गर्नु हान्दैन यतिकै।
आज सिम्पल युनिक तरिकाले विदाउट स्टोरी, ल है, without story let's try कस्तो हुन्छ
ल जाम डाइरेक्ट गएर बोलिदिउँ के छ कसो छ तपाईँहरू कस्तो
होइन। विदाउट स्टोरी एक्सप्रेसन मात्रै होइन, मुमेन्ट्स मात्रै क्याप्चर गर्छौँ हामी। ल हाम्रो प्लान चेन्ज भयो, एउटा स्टोरी थियो होइन, त्यो स्टोरी क्यान्सल गरेर आज एकदम फरक किसिमले अहिलेसम्म नगरेको सरप्राइज विदाउट स्टोरी। ल जे पर्ला पर्ला, जाम भाइ सामान लिन। ओइ एन्टी पर्छ, आइज। हामीले प्लान चेन्ज गरिदियौँ होइन, स्टोरी थियो तर त्यो स्टोरीमा नगर्ने, आज सिम्पल तरिकाले मुमेन्ट्स मात्रै क्याप्चर गर्ने सोचले चाहिँ प्लानै चेन्ज गरिदियौँ हामीले। ल है, यो फर्स्ट टाइम 4 वर्षमा हामीले फर्स्ट टाइम यसरी गर्न लागेको हो, without story
आज कस्तो हुँदो without story, without any planning.
Any planning. अब टक्क लाएर त्यहाँ मुमेन्ट्स मात्र होइन, यस्तो गर्दाखेरि कस्तो रियाक्सन आउँछ होइन, यो पनि हेरौँ होइन। तर उहाँको साली नानीलाई चाहिँ सबै थाहा थियो, साली नानीसँग मैले स्टोरी बवाल क्रिएट गरेको थिएँ होइन। यो स्टोरी चाहिँ फेरि कुनै दिन हानौँला होइन, अहिलेलाई चाहिँ सिम्पल। ओइ
ल
साला
झन्डै
होइन, त्यो स्टोरी कुनै दिन गरौँला होइन, अहिले चाहिँ सिम्पल स्टोरी होइन। अब हेरौँ ल,
के हुन्छ हेरौँ रियाक्सन।
केही नगरिन झ्याममा गरेर होइन के हुँदो रहेछ होइन, प्लानै चेन्ज भयो जेडिङमै।
मैले कहिले पनि गर्नु भएन any plan, without plan, without any होइन। अब
खुसुखुसुक्क छिरेर ऊ यहाँबाट छिर्ने है। यो एकदम कस्तो होला कस्तो होला जस्तो भयो होइन, सिधा सिधा नजानी यताबाट जाने, बाङ्गो बाङ्गो जाने, सिम्पल तरिकाले झ्याममा सरप्राइज दिने होइन, no story only reaction. Many many happy returns of the day.
Thank you.
जन्मदिनको धेरै धेरै शुभकामना। चिन्नुभयो?
चिनेन म त।
अनि किन thank you भन्नुभएको त?
हजुरले विस गर्नुभयो त thank you भन्नु।
यो गिफ्ट नि तपाईँले लिएर आइदिएको।
मेरो लागि
अँ
thank you so much. Online सपिङबाट गरेको पनि
बर्थडे मेरो होइन के?
अनलाइन सपिङ गरेको
अनलाइन तपाईँको नाम भावना होइन? ओ कि अर्कै पर्यो? अच्छा,
किन हो र यस्तो खुवाउने मलाई चाहिँ?
अच्छा,
कसको र?
अम्बिका भावना, भावना होइन?
होइन।
सरी सरी,
ल हुन्छ,
दिनुभयो यस्तो लिइसकेपछि त।
होइन केही हुन्न चाहिने मलाई।
यो तपाईँकै हो, तपाईँको हस्बेन्डले तपाईँको लागि पठाउनु भएको बाहिरबाट सरप्राइजको प्याकेज। हामी पोखरादेखि आएको हो यो तपाईँलाई दिनको लागि।
Thank you.
ऊ साली ऊ नानीलाई सबै प्लान थियो, हाम्रो अर्कै स्टोरी थियो, तर हामीले चाहिँ आज
किन गर्नु भएन भाइ त्यस्तो? डराएर।
होइन मैले सिम्पल नौलो गरौँ भनेर हामी फर्स्ट टाइम यसरी गरेको।
होइन, नौलो गरौँ भनेको
ए ल।
उहाँ पोखराबाट आउनुभएको?
हामीले 4 वर्षमा यस्तो तरिकाले कहिले पनि गरेको थिएन कि, प्र्याङ्कै गरेको थियो कि होइन। तर यहाँ अघि हामी त्यहाँ आयौँ, स्टोरी नै हाल्छु, स्टोरी नै गर्छु भनेर आएको थिएँ, तर यहाँको माहौल देखेपछि यो एकचोटि हेरौँ न, ट्राई गरौँ भनेर हामीले नौलो ट्राई गरेको हो है।
हाल्न त हाल्नुहुन्छ होला नि।
कस्तो भएको थियो भावनाको भन्दा?
कस्तो
एकछिन गर्नु पर्छ नि भावनै भन।
के भन्नुहुन्छ हस्बेन्डलाई?
Thank you भन्ने अब
Thank you मात्र।
ल
धेरै धेरै धन्यवाद,
है, हामीले कस्तो लाग्यो सरप्राइज?
उसो क्या कान्छी त लिएर
खुसी लाग्यो।
खुसी लाग्यो?
म बोल्नै सकिनँ, के हो यस्तो सरप्राइज
लोकान्ती भाउजू फेरि
ल भिनाजुलाई के भन्नु
कहिले भएको थिएन,
फर्स्ट टाइम हो?
फर्स्ट टाइम हो।
दुई चार शब्द दिनु नि त अब हस्बेन्डको लागि।
धेरै धेरै धन्यवाद।
अझ यस्तो यस्तो गिफ्ट पठाइराख्नु होला हो क्या।
यस्तै सरप्राइज दिँदै गरेर खुसी लाग्छ।
ए पाकुली खाली
ल जन्मदिनको धेरै धेरै शुभकामना है।
हजुर
हजुरहरूको माया प्रगाढ यस्तै रहिराखोस्। अर्को साल चाहिँ अर्कै स्टोरीमा आउँला होइन। होइन, उसको र मेरो दह्रो कुरा भइसकेको थियो, त्यही गर्छु भनेर आएको थिएँ, तर हामीले चाहिँ यो अहिलेसम्म यसरी गरेको थिएन।
भइसकेको थियो हामीले।
फर्स्ट टाइम ट्राई गरौँ भनेर गर्दाखेरि भावना भन्दा त एकछिन होइन।
ए अँ म तर्सिएँ
ल अब यहीँ काट्नुपर्छ यो सबै
काटौँ।
हो?
होइन, सबै फ्यामिली मिलेर काट्नुपर्छ
हस्
गरिन्छ अब ल काटिहाल्छ।
है।
गर्मी भयो हजुर, पानी पिउनु, चिसो पानी पिउनु।
होइन ठिक छ। पसिना त
खानु पनि छ कि नै
हामी पुवाराको मान्छेलाई गरिरहेको गर्नुहुन्छ क्या।
बाबाले फेरि होइन अम्बिका हो, बाबाले फेरि होइन अम्बिका, बाबाले फेरि होइन अम्बिका हो।
पोखराबाट। कस्तो लाग्यो बाबा सरप्राइज
बाबा त एकदम भन्ने आउनु एकछिन।
है? यहाँ अर्कै स्टोरी थियो, अब मैले यसो माहौल हेर्दाखेरि यो ठिक होला जस्तो लाग्यो कि
स्टोरी यो ठिक भयो, स्टोरी
यो ठिक भयो है, यो ठिक भयो क्या।
जानु पर्थ्यो भावना भने गिफ्ट लिएर जान पर्थ्यो हेर न।
होइन फेरि अलि मन एकछिन अब त्यो चिसिक्क त भयो नि त भावना होइन भन्दा त,
भयो,
त्यति राम्रो
त्यति भए त पुगिहाल्यो नि।
गिफ्ट लिइहालेँ अनि फेरि भावना
काटौँ न त।
ल केक काटौँ, ल केक काटौँ।
ओइ
आमा
गातैतिर भएको अफिसदेखि त्यो आज टिका लगाएर फेरि
कहानी त खतरा थियो क्या है। ठिक छ, नेक्स्ट टाइम।
कहानी बवाल थियो फेरि उसको र मेरो हो,
मलाई टार्छ फेरि त्यो कहानीलाई।
तँलाई थाहा थियो
उसको र मेरो कहानी छुट्टै थियो, तर यो ठिक भयो होला है।
एकदम बेटर, स्विट
यो एकदम यो युनिक सिम्पल होइन, एकछिन झिसिक्क नि हुनुभयो।
स्विट भयो के चाहिँ एकदम।
छोरी
आजदेखि नामै भावना होला फेरि। बाबालाई के भन्ने?
बाबा ड्याडीलाई के भन्थ्यो?
मलाई थाहा थियो नि।
ए
मलाई मात्रै
मलाई थाहा थियो नि।
ल केक काटौँ त, हामी केक काटेर चाहिँ अनि लाग्छौँ।
ए ल ल हजुर बाबु यता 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 चिलाएको
केक काटेको भिडियो बनाऊ।
हजुर नौलो युनिक गरौँ भनेर।
स्टेसन, Ayush station, AYUSH station.
हजुर यसैको लागि हामी नेपालभरि नै बिहान लमजुङ सकेर लमजुङबाट सिधै यता।
हजुर, यसैको लागि भनेर
अनि तपाईँहरूको के युट्युबमा के
हजुर युट्युब आयुष स्टेसन, आयुष स्टेसन भनेर छ।
आज प्र्याङ्कै गर्नुहुन्छ क्या यस्तै
आयुष
हजुर Ayush station,
station अरे।
Ayush station STATIO। हजुर अब हस्बेन्डको लागि दुई चार शब्द मिठो त दिनुभयो हुन्थ्यो के अरे। यो दाउ भनेको चाहिँ के हो? यो हामीले होइन तपाईँले भ्याट्ट गर्दा फाल्नुभएको थियो।
दाउ फेभरेट हस्बेन्डले भनिदिनु।
मायाको दाउ।
दाउरी थिए पहिला,
ए दाउरी, दाउरीलाई दाउ। अच्छा अच्छा ल
मोटै दाउ भई।
अब त मोटा छु भन्न पाइन्न भन्नु न।
तिम्रो चस्माले चाहिँ हरिफ सहाय तिमीलाई कसम होला।
ल
ल एकचोटि फेरि ताली जोरदार ह्याप्पी बर्थडेको।
ल happy birthday to you, happy birthday to you.
Thank you Shashi.
ल भन ल, उसले भन्छ ल thank you के अरे ल भन।
Thank you Shashi.
Nickname छ भने भन्दै यस्तो दाउरी चाहिँ।
ल है, दाउभन्दा साली टाठी रहेछन्।
के खानु यहाँबाट खुवाइदिनु न भिनाजुलाई के भयो?
माया माया।
पहिलो नाम ससिला भन्न।
ए बा मलाई बोका न अरे अब के गर्ने हो?
खाइदियो खाइदियो खाइदियो।
ल ड्याडीलाई ल भन मिस
ड्याडी मेरो नि बर्थडे आउँथ्यो भन।
ल भन ड्याडीलाई।
तिम्रो बर्थडेमा आयो फेरि मलाई नचिने जस्तो गर फेरि।
पहिले
तर्साइदिनु भयो, म त डराएको एकचोटि।
उल्टै हो यो गिफ्ट गयो भने अरू बेला एकछिन यहाँसँग आइदियो नर्भस हुन्थ्यो होला होइन।
एकछिन रमाइलो, छोटो मिठो होइन।
छोटो मिठो। यो अहिलेसम्म नगरेको हाम्रो फ्रेममा अलि अर्कै भनेर हाल्न पनि पाउनु हो नि त होइन।
यो युनिक हो हाम्रो, अहिलेसम्म यस्तो थिएन, फर्स्ट टाइम। आयुष स्टेसन।
आउनु सबै छोरी, यो सबै ठाउँ छ ल।
त्यतिखेर भ्याउँछ।
आउनु म खुवाइदिन्छु।
हो सानो बच्चा आत्तिएको पानी खानु।
तपाईँहरूको भागदौड त धेरै चल्छ है दिनभरि।
हजुर, अब पर्सि काठमाडौँ।
ल आऊ कान्छी, सबैलाई केक लान।
बुक भइरहेको
यो महिना बिजी नै छु।
यो एरियामा तपाईँ फर्स्ट टाइम हो?
बुटोल त म म्याक्सिमम् हानेछु, यहाँ चाहिँ फर्स्ट टाइम हो।
यहाँ यता यो
फर्स्ट टाइम
Khaireni first time.
हामी कलेजतिर हान्यो, कलेज
प्रचार प्रसार
Khaireni first time, अनि कावासोती धेरै हान्यो।
के बाइकमै हो?
गाडीमा। हजुर,
गिफ्ट लिएर हिँड्न गाह्रै हुन्छ नि।
गाह्रै हुन्छ।
उनीहरूले भनेको डिमान्ड पनि हालिदिनु पऱ्यो होइन।
सरप्राइज भएको थिएन आज त।
सबै फर्स्ट टाइम हो सरप्राइज। ल दामी भयो नि त, पार्कमा यसरी आएर दसैँको जस्तो।
हजुरहरू पनि पार्कमा पहिलो रे हो क्या?
हाम्रो पार्कमा पहिले हो, त्यो भएर पहिले म खास सानो हामीलाई
दसैँ जस्तो भयो क्या फेरि अफिसबाटै डाइरेक्ट मनाएर आएको थिएँ कि अफिसबाट नि।
है, त्यही त। किन भन्दाखेरि ठ्याक्कै म स्टोरीमै गर्छु भनेर आएको थिएँ, त्यहाँ आएपछि मेरो दिमाग सड्कियो कि होइन भयो आज फरक गरौँ भनेर।
फ्यामिलीसँग देख्नु।
हो यही हो, सब्सक्राइब गरौँ न, बेल आइकन बजाऊँ।
हाम्रो बहिनीको पनि सब्सक्राइब गर्नु पऱ्यो।
के छ?
नयाँ अब लक्ष्मी अधिकारी, ऊ पनि अब बल्ल सब्सक्राइब बढाउँदैछ, सङ्ग पनि गर्छ।
ए हुन्छ, ठिक छ,
होइन यति थोरै थोरै दे, थोरै थोरै थोरै।
लक्ष्मी अधिकारी।
म फोटो खिचेर लैजान्छु है, म अहिले त्यहाँ गएर गर्छु है, किनभने भर्खर मेरो भिडियो अपलोड भएको 6 बजे, त्यही भएर नहेरेको क्या।
ठिक छ, ल ल ठिक छ। यो मेरो बहिनीको योमा सब्सक्राइब बढाइदिनु होला, अरूहरूले पनि त बढाइदिनु पऱ्यो होइन।
हस् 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 एकदम।
आधा भने खिच्न त केक फोटो भने।
यस्तो सबै सधैँ दिनु अरे दिदीलाई, बल्ल दिदी खुसी हुन्छ अरे।
ओए राम्रोसँग उसको लिई त स्क्रिनसट अहिले लिनुपर्छ। ल ल खुसी लाग्यो, जन्मदिनको धेरै धेरै शुभकामना।
उहाँलाई हजुरको कन्ट्याक्ट नम्बर दिनु पऱ्यो सर उहाँलाई कन्ट्याक्ट नम्बर दिइरहनु सर।
ए हस् हुन्छ।
ए आस्था मेरो मोबाइल।
ए मेरो नम्बर ऊ नानीसँग छ।
होइन।
ल तिमीलाई धेरै धेरै धन्यवाद है। खतरा थियो स्टोरी, फेरि माहौल देखेर चाहिँ युनिकै गरौँ भन्ने लाग्यो। ल भाउजू जन्मदिनको शुभकामना। ल बुवा लाग्छौँ हामी है। हस् 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15, 15वटा सब्सक्राइबर बढ्नुपर्छ है।
15 होइन, 15 दिया 45।
45। ल बाई बाई, ह्याप्पी बर्थडे।
ल 15 मध्ये एकजनाको बर्थडेमा फ्रीमा यस्तो सरप्राइज दिन आउनु नि त, त्यसो भए होइन, त्यत्रो सब्सक्राइबर त्यसै कहाँ पाइन्छ त नि।
ल ढुक्क ढुक्क, त्यही त ढुक्क, म आइहाल्छु त है। ल हस्
कसको बर्थडे आउँथ्यो?
फेरि ल है, हस् बाई बाई।
भाउजूको।
ल हस् हस् welcome.
Bye, thank you.
हस् ल बाई बाई। हस्। ल आज चाहिँ यो बाहिरबाट हस्बेन्डले पठाउनु भएको सरप्राइजको प्याकेज उहाँको लागि दिएँ। म स्टोरी नै बोकेर आएको थिएँ, मैले एउटा स्टोरी क्रिएट गरेको थिएँ सालीसँग मिलेर, अनि त्यो स्टोरीमा चाहिँ बुम बनाउँछु भनेर चाहिँ सोचेको थिएँ। गएँ, गएर त्यहाँ देखिसकेपछि यसो सोचेँ, अहिलेसम्म हामीले चाहिँ यो सिम्पल तरिकाको स्टोरी गरेको छैन, let's try होइन, एकचोटि ट्राई गरौँ कस्तो हुन्छ यो स्टोरी होइन। त्यो हिसाबले चाहिँ मैले सिम्पल तरिकाले एकदम सर्टकटमा होइन, सर्टकटमा सरप्राइज दिएँ।
युनिक भयो आजको सर।
युनिक भयो हाम्रो लागि चाहिँ होइन। अब भ्युज जाला नजाला त्यो थाहा भएन, तर हामी चाहिँ सन्तुष्ट छौँ यो सरप्राइजबाट, किनभने पहिलोचोटि हामीले युनिक गऱ्यौँ पार्कमा होइन। जे होस् सन्तुष्ट छु, एकदम आनन्द छु आजको सरप्राइजबाट म चाहिँ, एकदम फरक किसिमको। अनि हस्बेन्ड वाइफको माया दिगो होइन, अनि एकदम प्रगाढ भइराखोस्। जन्मदिनको शुभकामना। ल हामी रूपन्देही खैरेनीबाट आजको यो सरप्राइजबाट छुट्छौँ। फेरि भोलि अर्को सरप्राइजमा भेट हुने नै छ। तबसम्मको लागि बाई बाई।